नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुकी 7 बजेको न्युज बुलेटिनमा स्वागत छ। कामकुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। नेपालमा यो उखान फेरि चरितार्थ हुन थालेको छ। देशको अर्थतन्त्र कसरी गतिशील बनाउने भन्नेमा चिन्ता कसैलाई छैन। उत्पादन कसरी बढाउने योजनाको अत्तो पत्तो छैन। छन त केवल अनुत्पादक क्षेत्रमा पैसा खर्च गर्ने सूत्रको ज्ञान। सन्दर्भ भ्यू टावरकै हो। देशको अर्थतन्त्र सङ्कटमा पुग्दै गएको छ। यो यथार्थ कसैबाट छिपेको छैन। बारम्बार नेताहरूले नै भन्ने गरेकै हुन्, आयात चुलिएको छ, निर्यात बढे पनि आयातसँग तुलना नै गर्न मिल्दैन। यति बेला राष्ट्रिय उत्पादन बढाउन जरुरी छ। आत्मनिर्भर उन्मुख हुँदै निर्यात बढाउनुपर्छ। तर हाम्रो शासक र नेताहरूको व्यस्तता भने भ्यू टावरको रिबन काट्नमै सीमित छ। नेपाललाई प्रकृतिले धेरै अग्ला पहाड चुचुरा दिएको छ। ती आफैमा दृश्य अवलोकनका लागि पर्याप्त छन्। यो वास्तविकतालाई मनन गरेर त्यसको अनुत्पादक क्षेत्रमा पैसा खनाउनु व्यर्थ नै हो। गाउँमा रोजगारीको अवसर कसरी सृजना गर्ने, कृषि उत्पादनदेखि घरेलु उद्योगहरूको विकास र विस्तारका लागि के कस्ता योजना ल्याउने भन्नेमा नेताहरूको ध्यान केन्द्रित हुनुपर्ने हो। अब नेताजीहरूले बाटो बिराउनु हुँदैन। अब न्युज बुलेटिनका हेडलाइन्स। आसन्न स्थानीय निर्वाचनमा महानगरको तालमेल सम्बन्धी निर्णय केन्द्रबाट गर्न गठबन्धनबीच सहमति, बाँकी स्थानमा भने स्थानीय तहबाटै निर्णय गर्न दिइने। उद्योगमा लोडसेडिङ बढ्न थालेको भन्दै उद्योग मन्त्रालयको चासो। बिजुली नहुँदा उद्योग मर्कामा पर्ने भएकाले विद्युत आपूर्ति बढाउन विद्युत प्राधिकरणलाई निर्देशन। पैसाले जनताको मत खरिद बिक्री गर्न नसक्ने मान्यताका आधारमा निर्वाचनमा खर्च सीमा तोकिएको आयोगको स्पष्टोक्ति। खर्चको सीमा नपुगेको प्रमाण ल्याए पुनरावलोकन गर्न सकिने जिकिर। रामेछापको लिखु तामाकोशी गाउँपालिका अध्यक्ष गोविन्द बहादुर खड्का सहित 27 जना विरुद्ध अख्तियारले गर्यो भ्रष्टाचार मुद्दा दायर। विद्युतीय उपकरण किन्दा अनियमितता गरेको ठहर। आज शेयर बजार परिसूचक नेप्सेमा 23.95 अङ्कको गिरावट, कारोबार रकम पनि खुम्चियो। व्यापार बाहेक अन्य उपसमूहमा ह्रास। करण केसीको कृतिमानी बलिङ सहित पीएनजी विरुद्ध नेपाल 37 रनले विजयी। टी20 सिरिजमा लगातार तेस्रो जित निकालेको नेपाल फाइनल प्रवेश। दिपेन्द्रको आकर्षक ब्याटिङ। र रुसद्वारा युक्रेनको दक्षिणी सहर मारियोपोल क्षेत्रमा युद्धविरामको घोषणा। सङ्कटग्रस्त क्षेत्रको सर्वसाधारणको उद्धार तथा पुनर्स्थापना गर्न राष्ट्रसङ्घ र रेडक्रसलाई रुसको आग्रह। बेलुकी 7 बजेको न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, इन्धनको खपत घटाउन शनिबार र आइतबार सार्वजनिक बिदा दिन र जोर बिजोर प्रणालीमा सवारी साधन चलाउन नेपाल आयल निगमले गरेको प्रस्ताव उपयुक्त छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।